नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो अफिसियल युट्युब च्यानल महेश कोलीमा। जति पनि साथीहरू खरिदारको तयारी गरेर बसिरहनु भएको छ, यहाँहरू सबैको लागि आज म लिएर आएको छु खरिदार द्वितीय पत्रको सिलेबस। कुनै पनि विषयको तयारी गर्नुभन्दा अगाडि त्यो विषयको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसमा कस्ता कस्ता टपिकहरू छन्, त्यसबाट कति मार्क्सको क्वेसनहरू सोध्छ, यी सबै कुराहरूको बारेमा जान्नुभयो भने तपाईहरूले आफ्नो तयारीलाई थप मजबुत बनाउन सक्नुहुन्छ। त्यसैलाई मध्यनजर गर्दै मैले चाहिँ खरिदार द्वितीय पत्रको सिलेबसको बारेमा तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। अब सुरु गरौँ। यो छ तपाईहरूको द्वितीय पत्रको सिलेबस र यसमा चाहिँ तीनटा खण्ड हुन्छन्। पहिलो खण्ड यो भयो। पहिलो खण्डमा चाहिँ कार्यालय व्यवस्थापन भन्ने छ, जसबाट 4वटा प्रश्न 5 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको गरी टोटल 40 अङ्कको सोध्ने गर्दछ। अब यसमा टपिकहरू के के छन् त, के के पढ्नुपर्छ त हजुरहरूले, त्यसको बारेमा सर र म जानकारी गराउँदैछु। स्क्रिनमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ। अब एक नम्बरमा कार्यालय व्यवस्थापन भन्ने छ। कार्यालय व्यवस्थापनभित्रका टपिकहरू कार्यालय र कर्मचारी हुन्छ। अब त्यो कार्यालय र कर्मचारीभित्र पनि तपाईहरूले पढ्नुपर्ने भनेको कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार। अब कार्यालय भनेको के हो? जस्तो सङ्गठनका दैनिक प्रशासनिक तथा भइपरि आउने कार्यहरू सम्पादन गर्नका लागि तोकिएको स्थान कार्यालय हो भनेर डिफाइन गर्न सक्नुहुन्छ। अरू पनि छन् यसका डेफिनेसनहरू। त्यसै परिचयपछि यसको महत्त्वका कुराहरू, अब किन आवश्यक पर्यो त, यसको आवश्यकता के छ, के का लागि चाहिँ कार्यालय खोल्नु पर्यो, यावत कुराहरूको बारेमा पढ्छौँ। अनि यसका कार्य, कार्यालयका कार्यहरू के के हुन्, के के कार्य गरिन्छ त कार्यालयबाट, कार्यालयले के के कार्य गर्छ र कार्यालयबाट के के कार्यहरू गरिन्छ, यी सबै कुरा यसमा पढ्छौँ। त्यसै प्रकार अब कार्यालयलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। लाइक औपचारिकताको आधारमा औपचारिक कार्यालय, अनौपचारिक कार्यालय, स्वामित्वको आधारमा सरकारी कार्यालय, निजी कार्यालय, गैर सरकारी कार्यालय है, लगायत सेवा सम्बन्धी कार्यालय भनेर है। त्यसै गरी चाहिँ तपाईँको चाहिँ आकारको आधारमा साना कार्यालय, ठुला कार्यालय, मझौला कार्यालय हो कि होइन हो। यसरी कार्यालयलाई चाहिँ विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ भनेर यसका प्रकारहरू पढ्छौँ। त्यसपछि सहायक कर्मचारीका कार्य र गुण। अब सहायक कर्मचारी भनेको के त है, कार्यालय अग्रभागमा रही कार्यालयका कार्यहरू सम्पादन गर्ने तल्लो तहका जति कर्मचारीहरू छन् ती सबै कर्मचारीहरू कार्यालय सहायक अर्थात् सहायक कर्मचारी हुन्। यस अन्तर्गत चाहिँ नासुभन्दा तलका, नासुदेखि तलका र चाहिँ तहगत रूपमा चाहिँ तपाईँहरूको पाँचौँ तहदेखि तलका कर्मचारीहरू यस अन्तर्गत पर्दछन्। अब अर्को आयो कुरो, यसका गुणहरू पढ्छौँ। यिनीहरूले के कार्य गर्दछन् त कार्यालयमा, तपाईँहरूले तिनीहरूलाई हेर्दै जस्तो नासुदेखि तलका कर्मचारीहरूले के कार्य गरेको तपाईँहरूले कार्यालयमा गएर देख्नुभएको छ, त्यही पनि लेख्न सक्नुहुन्छ मिलाएर। अब त्यसपछि गुणहरू, सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू, असल सहायक कर्मचारीमा के कस्ता गुणहरू हुनु आवश्यक छ त, यो कुरा पनि हामी यसमा पढ्छौँ। त्यसपछि कार्यालय स्रोत साधनको, अब कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने आर्थिक, भौतिक, मानवीय, प्राविधिक लगायतका सम्पूर्ण स्रोत साधनहरूको समग्रता कार्यालय स्रोत साधन हो। अनि चाहिँ कार्यालय स्रोत साधनका प्रकारहरूमा के के छन् त, जस्तो आर्थिक स्रोत साधन, के अरे त्यसै गरी प्राविधिक स्रोत साधन, मानवीय स्रोत साधन, यातायात, सञ्चार है, यी कुराहरू, अभौतिक स्रोत साधनहरू, नीतिगत स्रोत साधनहरू, यी सबै कुराहरू यसमा हामी पढ्छौँ। त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन। अब सञ्चार भनेको के हो, कार्यालयमा सञ्चार भनेको के हो, यसको महत्त्व के रहेको छ, कार्यालय सञ्चालनका लागि, सङ्गठन सञ्चालनका लागि सञ्चारको के चाहिँ महत्त्व हुन्छ, किन चाहिँ सञ्चारलाई कार्यालय सञ्चालनको चाहिँ कार्यालयको चाहिँ रक्त सञ्चार भनिन्छ, सङ्गठनको जीवन भनिन्छ लगायतका कुराहरू यसमा हामी पढ्छौँ। अब किसिम कति, यसका प्रकारहरू है, यसको सञ्चारका साधनहरूको बारेमा, सञ्चारका माध्यमहरूको बारेमा हामी पढ्छौँ। त्यसपछि कार्यालय कार्यविधि। अब कार्यालयका काम कारवाहीलाई सरल, प्रभावकारी र गुणस्तरीय ढङ्गले सञ्चालन गर्न अवलम्बन गर्ने विधि, पद्धति, तौर तरिका, मूल्य मान्यता, नीति नियमहरूको समग्रता के हो, तपाईँको कार्यालय कार्यविधि हो है। अब कार्यालय कार्यविधि अन्तर्गत पढ्नु परेको कुराहरू के छन् भन्दाखेरि पत्र व्यवहार है, लिखित रूपमा सञ्चार सूचना तथा जानकारीको आदान प्रदान गर्ने विधि, पद्धति है, प्रक्रिया है भनेर भन्न सक्नुहुन्छ। अब पत्र व्यवहारको परिचय, उद्देश्य, अब चिठी पत्र भनेको के हो, चिठी पत्रका गुणहरू, असल चिठी पत्रमा हुनुपर्ने गुणहरूका कुरा है, सरकारी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुरा, अनि सरकारी पत्र र व्यावसायिक पत्रको बिचको भिन्नता लगायतका कुराहरू हामी सरकारी पत्र र व्यक्तिगत पत्र भनौँ है, व्यावसायिक भन्दा व्यक्तिगत पत्र, चिठी पत्रका गुण के अरे प्रकारहरू पनि हामी पढ्छौँ। त्यसपछि चिठीका प्रकार यसमा मैले भनिसकेँ, प्रयोग र प्राथमिकताको आधारमा मात्रै हामी पढ्छौँ। प्रयोगको आधारमा कति छन् र प्राथमिकताको आधारमा प्रयोगको आधारमा तपाईँहरू व्यक्तिगत, सरकारी हैन, त्यसपछि आवेदन पत्र हो लगायतका पत्र, व्यावसायिक पत्र भनेर भन्न सक्नुहुन्छ। र प्राथमिकताको आधारमा तुरुन्त पत्र, त्यसपछि अति जरुरी पत्र, जरुरी पत्र र साधारण पत्र भनेर यसलाई यसरी वर्गीकरण गरिएको छ। अब दर्ता चलानी, दर्ता भनेको के हो, चलानी भनेको के हो? कार्यालयमा अन्य कार्यालयबाट प्राप्त हुन आएका चिठी पत्र र महत्त्वपूर्ण सूचनाजन्य सामग्रीहरूको सुरुवाती अभिलेख राख्ने अर्थात् दर्ता किताबमा जनाउ गर्ने कार्य के हो? दर्ता हो। भने चलानी भनेको कार्यालयबाट अन्यत्र पठाएका पत्रहरूको अन्तिम अभिलेख अर्थात् आखरी अभिलेख राख्ने कार्य के हो? चलानी हो भनेर भन्न सक्नुहुन्छ। अब सूचना भनेको के हो त है, सूचना भनेको के हो, परिपत्र भनेको के हो, यिनीहरूको महत्त्व है, यो परिपत्र किन तयार गरिन्छ, यो तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हो, अनि तोक आदेशका कुराहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुरा, यो टिप्पणी भनेको निर्णय गर्न, कुनै महत्त्वपूर्ण निर्णय गर्दा प्रचलित कानुनको आधारमा आफ्नो रायसहित चाहिँ निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्न तयार गरिएको लिखित दस्तावेज चाहिँ टिप्पणी हो। यो टिप्पणी तयार गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ र यो टिप्पणी कस्तो हुन्छ, यसको फर्मेटदेखि लिएर कुनै एउटा विषयमा टिप्पणी उठाउने, पूर्ण पाठको टिप्पणी तयार गर्ने कुरा पनि हामी यसमा पढ्छौँ। अब प्रतिवेदन भनेको के हो, यसको परिचय, यो तयार गर्दा ध्यान दिनुपर्ने कुरा र प्रतिवेदनका प्रकारहरूको बारेमा पनि हामी यसमा छलफल गर्छौँ। अब कुरा अभिलेख के हो त? अभिलेख व्यवस्थापन कार्यालयमा अभिलेखको प्राप्ति वा सिर्जनादेखि अभिलेख धुलाउनेसम्मका चरणबद्ध कार्यहरूको व्यवस्थापन नै के हो? अभिलेख व्यवस्थापन हो भनेर सर्ट मैले यसको परिचय भने क्लासमा यसको बारेमा डिटेलमा हामी पढ्नेछौँ। त्यसपछि तपाईहरुको अभिलेख के हो, अभिलेखको परिचय, यसको उद्देश्य र प्रकारका कुराहरू हामी पढ्छौँ यसमा है, तपाईहरुले पढ्नुपर्ने हुन्छ है। अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, आधुनिक प्रविधि भनेको के हो, आधुनिक प्रविधिको अभिलेख व्यवस्थापनमा प्रयोग भने के हो, त्यसको परिचय र यसको महत्त्व के छ त, के आवश्यक छ वर्तमान समयमा हो। विज्ञान प्रविधिको वर्तमान युगमा अभिलेखमा पनि चाहिँ तपाईको आधुनिक प्रविधिको प्रयोग गर्नुको औचित्य के छ, त्यसको औचित्यता के छ, त्यसको महत्त्व के छ लगायतका सन्दर्भहरूको हामी अध्ययन गर्छौँ। त्यसै हामीले पढ्नुपर्छ, यस भेरी भेरी इम्पोर्टेन्ट, यसबाट सोधिरहेको हुन्छ क्वेसन। अब फाइलिङ भने के हो, फाइलिङको परिचय, आवश्यकता, विधि एवं तरिकाहरूको बारेमा पनि पढ्छौँ। त्यसपछि अनुक्रमणिका, अनुक्रमणिका भनेको के हो, यसको परिचय, यसको महत्त्व, यसका प्रकारहरू, यसको आवश्यकतादेखि लिएर है, अनि चाहिँ यो गर्ने अनुक्रमणिका चाहिँ के गर्ने तरिका, प्रकारहरू, सबै कुराहरू यसको रिलेटेड भएर यसको पेरिफेरीमा रहेर सबै कुराहरू पढ्छौँ। अब बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, अब बैठक व्यवस्थापन भनेको के हो र निर्णय लेखन, माइन्युटिङ भन्छ जसलाई, त्यो भनेको के हो यसको बारेमा। अनि बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू, बैठक व्यवस्थापन चक्र, त्यसै गरी चाहिँ तपाईको यो निर्णय अभिलेख तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, निर्णय अभिलेखका प्रकारहरू हो देखि लिएर सबै कुराहरू हामी पढ्छौँ। अब गयौँ हामी खण्ड बी है। खण्ड बीमा चाहिँ तपाईहरुलाई दुईटा प्रश्न 5 अङ्कको र दुईटा प्रश्न 10 अङ्कको सोध्छ। 20 र 10 कति भयो? 30 भयो। अघि 40 को थियो, यो 30 को भयो। 40 30 कति भयो? 70 है। टोटल 100 मार्क्सको हुन्छ। अब हेर्नुहोस् है, संविधान र नागरिक सचेतना भन्ने चाहिँ संविधान अब के हो? ल, राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शनहरू समाहित गरेको मुलुकको सर्वोच्च कानुनी दस्तावेज संविधान हो। नागरिक सचेतना भनेको के हो है? नागरिकमा चाहिँ राष्ट्रिय जीवनका समग्र पक्षहरूको बारेमा विकसित चेतना, जागृत चेतना नै के हो? नागरिक सचेतना हो है। अब नेपालको संविधानको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अब नेपालको संविधानको परिचय, नेपालको संविधानका मूलभूत विशेषताहरू हो। त्यसै गरी चाहिँ नेपालको संविधानभित्र हामीले पढ्नुपर्ने भने मौलिक हक, मौलिक हक भने के हो, मौलिक हकको चाहिँ आवश्यकता के छ, नेपालको संविधानले व्यवस्था गरेका मौलिक हकको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ र ती मौलिक हकलाई टेकेर कहिलेकाहीँ सोधिदिन सक्छ। जस्तो नेपालको संविधानले स्वतन्त्रताको हक सम्बन्धी के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर सोधिदिन्छ, त्यो पनि पढ्नु पर्यो। मौलिक हकको परिचय, मौलिक हकको आवश्यकता, अनि चाहिँ मौलिक हकका विशेषताहरू र मौलिक हकको कार्यान्वयनमा नेपालमा देखिएका चुनौतीहरू, समस्याहरू, जोखिमहरूका कुराहरू पनि हामी पढ्छौँ है। कर्तव्य, अब यो नागरिकको कर्तव्यको बारेमा हामी पढ्छौँ। नेपालको संविधानले नागरिकका चारवटा कर्तव्यहरूको व्यवस्था गरेको छ। अब नागरिक कर्तव्य भने के? असल सभ्य समाज र असल राष्ट्र निर्माणका लागि नागरिकले निर्वाह गर्नुपर्ने भूमिका र चाहिँ तपाईको वहन गर्नुपर्ने जिम्मेवारीहरूको समग्रता नै के हो? नागरिक कर्तव्य हो है। हो, यी कुराहरू हामीले र कर्तव्यभित्र नागरिकका कर्तव्य मात्रै सोध्यो भने संवैधानिक कर्तव्य र अन्य कर्तव्य भनेर क्लस्टर गरेर लेख्छौँ। यदि नेपालको संविधान अनुसार नागरिकले निर्वाह गर्नुपर्ने कर्तव्य र दायित्वहरू लेख्नुहोस् भनेर सोध्यो भने नेपालको संविधानको धारा 48 मा व्यवस्था गरेका चारवटा कर्तव्यहरू लेखेर आउँछौँ। अब राज्यका निर्देशक सिद्धान्त भनेको मुलुकको सर्वाङ्गीण विकास र अग्रगमनका लागि संविधान त सरकारलाई प्राप्त मार्गदर्शनहरू, अवधारणाहरू, मूल्य मान्यताहरू, सिद्धान्तहरूको समग्रता नै के हो? राज्यका निर्देशक सिद्धान्त। यस सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग 4 अन्तर्गत धारा 50 को उपधारा 1, 2, 3 र 4 मा गरिएको छ, जसमा चारवटा उद्देश्यहरू, राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध आकर्षित हुने भनेर यो चारवटा कुराहरूमा राज्यको निर्देशक सिद्धान्तलाई के गरेको छ? राखेको छ, व्यवस्थित गरेको छ नेपालको संविधानको भाग 4 अन्तर्गत धारा 50 को उपधारा 1, 2 र 1, 2, 3 र 4 मा। अब नीति, राज्यका नीतिहरू 13वटा नीतिहरू छन्। यी भनेका राज्यका मार्गदर्शक के अरे राज्यका निर्देशक सिद्धान्तहरूलाई मूर्तता प्रदान गर्ने बाटो, दिशा हुन् चाहिँ राज्यका नीतिहरू। अर्थात् मुलुकको सर्वाङ्गीण विकासका लागि संविधानत राज्यले अङ्गीकार गरेका चाहिँ दीर्घकालीन नीतिहरू नै के हुन्? राज्यका नीति हुन् है। अब दायित्व, राज्यको समग्र विकासका लागि चाहिँ राज्यको के कर्तव्य रहन्छ, राज्यले के के गर्नुपर्ने हुन्छ लगायतका कुराहरू यसमा पर्छ। यो चाहिँ धारा 52 मा छ। त्यसपछि देहायका सङ्गठनको परिचय, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संविधान त चाहिँ अख्तियारको दुरुपयोग गरी भ्रष्टाचारको निवारण गर्ने सम्बन्धमा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त संवैधानिक निकाय के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसको केन्द्रीय कार्यालय कहाँ छ? हाम्रो टङ्गाल काठमाडौँमा रहेको छ हो लगायतका यसको परिचय, यसका काम कर्तव्य र अधिकारहरू संविधानमा कति दिएका छन् ती सबै हामी पढ्छौँ। अब महालेखा परीक्षक, यो देशका सबै सरकारी निकायहरूको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन तयार गर्ने र मुलुकमा चाहिँ आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने अभिभारा प्राप्त के त संविधान त है चाहिँ संवैधानिक निकाय के हो? महालेखा परीक्षक हो भनेर भन्न सक्छौँ। त्यसै लोकसेवा आयोगको कुरा, यो भनेको निजामती सेवामा पदपूर्तिका लागि उपयुक्त उम्मेदवार सिफारिस गर्ने, सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाका पदहरूमा पदपूर्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न लिखित परीक्षासम्म सञ्चालन गर्ने अभिभारा प्राप्त संवैधानिक निकाय के हो? लोकसेवा। ठिक छ। यसको चाहिँ स्थापना 2008 असार कति गते 1 मा भएको थियो। यसको केन्द्रीय कार्यालय कमलपोखरी काठमाडौँमा रहेको छ अनि दरखास्त व्यवस्थापन कार्यालय चाहिँ कमलपोखरी काठमाडौँमा रहेको छ भनेर भन्छौँ। र यसको काम कर्तव्य र अधिकारको बारेमा चाहिँ हामी पढ्छौँ संविधानमा दिएको, अनि चाहिँ त्यसपछि लोकसेवा आयोग ऐन 2079 अनुसार पनि थोरै हेर्छौँ। अब निर्वाचन आयोगको कुरा गर्नुहुन्छ भने निर्वाचन आयोग भनेको के हो? यो पनि चाहिँ एउटा के हो, तपाईँको मुलुकमा स्वच्छ, निष्पक्ष र पारदर्शी ढङ्गले निर्वाचन गराई चाहिँ लोकतन्त्रको प्रत्याभूति दिलाउन संविधान त महत्त्वपूर्ण जिम्मेवारी प्राप्त एउटा संवैधानिक निकाय निर्वाचन आयोग हो भनेर भन्न सक्नुहुन्छ। यस सम्बन्धी व्यवस्था नेपालको संविधानमा गरिएको छ। यसको काम कर्तव्य र अधिकार संविधान त के के छन् यी सबै कुराहरू हामी पढ्छौँ। राष्ट्रिय मानव अधिकार, मानव अधिकारको संरक्षण, सम्वर्धन र विकास गर्नका लागि, सम्वर्धन, संरक्षण र चाहिँ प्रत्याभूति दिलाउनका लागि संविधान त विशेष भूमिका र जिम्मेवारी प्राप्त एउटा संवैधानिक निकाय के हो? राष्ट्रिय मानव अधिकार आयोग हो। त्यसै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्य, यो भनेको मुलुकको शासकीय अर्थात् मुलुकी प्रशासनको सर्वोच्च निकाय एपेक्स बडी भनेर भन्छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यसले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ के गर्छ? ल, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको प्रशासकीय के गर्छ? सहयोग गर्छ। यो चाहिँ नेपालको प्रशासनिक हेड भन्छ नि है, प्रशासनिक हेड के मुख्य सचिवज्यू है, मुख्य सचिवज्यूको सचिवालय अर्थात् कार्यालयको रूपमा पनि रहेको हुन्छ। यसले चाहिँ तपाईँको मुलुकको शासन सञ्चालनका लागि केन्द्रीय तहको निर्णय, दीर्घकालीन निर्णय र समग्र मन्त्रालयहरूको रेखदेख, सञ्चालन, निर्देशन दिने भएकोले सधैँ मुलुकी प्रशासनको केन्द्रबिन्दुमा रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन, कर्मचारी प्रशासन सम्बन्धी विशेष कार्य गर्ने, व्यवस्थापकीय कार्य गर्ने केन्द्रीय तहको निकाय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो भनेर भन्न सक्नुहुन्छ है। अब यसका काम कर्तव्य र अधिकारहरूको बारेमा पढ्छौँ अनि यसले कर्मचारी प्रशासनसँग मात्रै सम्बन्धित के के कार्यहरू गर्छ ती कार्यहरूको बारेमा पनि हामी पढ्छौँ। अब सङ्घीय संसद सचिवालय, सङ्घीय संसद सचिवालय यो चाहिँ सङ्घीय संसदको सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि खडा गरिएको एउटा निकाय हो है। यसको बारेमा पनि हामी अलि बढी पढ्छौँ। अब नागरिक सचेतना भइहाल्यो, चारित्रिक विकास है, त्यसपछि अर्को के छ, मानवीय मूल्य मान्यता, ठिक छ। त्यसै नागरिक कर्तव्य र दायित्वमाथि पनि अलि हेऱ्यौँ, यो भयो। अनि अनुशासन, सकारात्मक सोचका कुराहरू हामी पढ्छौँ यसमा। यो खण्ड के आयो, बी। अब खण्ड सीमा पुग्यौँ हामी। यो भनेको म्याथमेटिक्सको हो। म्याथमेटिक्समा तपाईँहरूको सामान्य कुराहरू सोध्छ, सामान्य गणित नामै के लेखेको छ, सामान्य गणित। यसबाट चाहिँ तपाईँहरूलाई 6वटा प्रश्न सोध्छ, एउटा प्रश्न 5 अङ्कको हुन्छ र 6 पञ्चे 30 अङ्कको सोध्छ। अब यसमा गणितका आधारभूत क्रियाहरू तपाईँहरूलाई थाहा छ नि, गणितका आधारभूत क्रियाहरूमा प्लस माइनस, त्यसपछि गुणा र भागा पर्दछन्, यहीसँग रिलेटेड कुराहरू सोध्ने। त्यसपछि भिन्न, दशमलव, प्रतिशत र अनुपात। अब भिन्न भिन्न भयो, दशमलव भयो, प्रतिशत र अनुपातको बारेमा हामी यसबाट। अब एकिक नियम है, एकिक नियम। यो एकिक नियम भनेको एउटा वस्तुको मूल्य थाहा हुँदा, अर्थात् एकाइ मूल्य थाहा हुँदा बढी वस्तुको मूल्य पत्ता लगाउन सकिन्छ र बढी वस्तुको मूल्य थाहा हुँदा एकाइ वस्तुको मूल्य पत्ता लगाउन सकिन्छ। यसको लागि एउटा रुल छ जसलाई चाहिँ के भनिन्छ, एकिक नियम भनिन्छ। यसमा हामीले विचरणको बारेमा जान्नुपर्ने हुन्छ। विचरण भनेको प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण दुईटा हुन्छन्, direct variation and indirect variation है, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण। अब यो दुईटाको कन्सेप्ट हामीले जान्यौँ भने एकिक नियमका जस्तासुकै क्वेसनहरू पनि हामी सजिलै गर्न सक्छौँ। त्यसपछि आयो भिन्न दशमलव, प्रतिशत र अनुपातका कुराहरू, अब यो पनि पढ्छौँ हामी है। नाफा नोक्सान र छुटका कुराहरू, यसमा केही फर्मुलाहरू छन्, केही चाहिँ भनौँ न व्यावहारिक रूपमा त्यो क्वेसनलाई बुझेर पनि हामी गर्न सक्छौँ, फर्मुलाहरू आफै बन्छन् है। अब कर, कमिसन र राजकट्टीका कुराहरू छन्, यो पनि पढ्छौँ। त्यसै साधारण ब्याज र मिश्रित ब्याज, चक्रीय ब्याज भन्ने जसलाई हामी गर्छौँ है। साधारण ब्याज PTR 100, चक्रीय ब्याज चाहिँ तपाईँको CI बराबर P into 1 plus R by 100 power T minus 1 भन्ने फर्मुला छ, यो फर्मुला युज गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट मात्रै छैन, कम्पाउन्ड अमाउन्ट पनि भन्ने छ, P into 1 plus R by 100 power T भन्ने मात्रै छ है। अब यो धेरै फर्मुलाहरू छन्, यो कन्सेप्ट जान्यौँ भने आफै फर्मुला घोक्न पर्दैन, त्यत्तिकै आउँछ। औसत एभरेजका कुरा होइन, एभरेजमा हामी पढ्छौँ तपाईँको जस्तो अर्थमेटिक मिनका कुराहरू होइन, यी सबै कुराहरू हामी पढ्छौँ। त्यसपछि घराइसी अङ्कगणित, हाउस होल्ड और होम अर्थमेटिक भन्ने छ, जस्तो बिजुली, पानी, टेलिफोनको महसुल तिर्दाखेरि है त्यसको सिस्टम के छ है, त्यसको सिस्टम के छ, त्यसपछि त्यसमा मूल्य वृद्धि कर लाग्ने गरे हुन्छ, कहिलेकाहीँ सेवा शुल्क लाग्ने गरे हुन्छ, कहिलेकाहीँ ढिलो भयो भने लेट फी पनि हामीले तिर्नुपर्ने हुन्छ, हो त्यो कसरी गणना गरिन्छ है, अब कति ढिलो भयो भने कति तिर्नुपर्छ, त्यो क्वेसन दिएको हुन्छ, त्यो क्वेसन अनुसार हामी के गर्छौँ, सोल्भ गर्छौँ। मुद्रा विनिमयको कुरा हो भनेको जस्तो डलर किन्नु पर्यो, पाउन्ड किन्नु पर्यो है, यस्ता कुरा मुद्रा सटाइ गर्नु पर्यो भने त्यो के सिस्टम छ होइन, त्यहाँ क्वेसन दिएको हुन्छ, रेट दिएको हुन्छ, त्यो अनुसारले हामी के गर्छौँ, क्यालकुलेट गर्छौँ। अब क्षेत्रमिति, मेन्सुरेसन, यो चाहिँ लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल, आयतनका कुराहरू छन्। लम्बाइ, चौडाइ, परिमिति, अब परिमिति भनेर जहिले पनि के हुन्छ, त्यसको बाहिरी घेराहरूको के हो, सम हो है। त्यसपछि क्षेत्रफल, क्षेत्रफल त अब यसको लागि ए बराबर एल इन्टु बी भन्ने फर्मुला हुन्छ, तर सबैको लागि होइन, यो आयतको लागि हो भनेको रेक्टेङ्गलको लागि हो। अब स्क्वायर छ भने त्यसको लागि एल स्क्वायर भन्ने फर्मुला हुन्छ हो। यसरी हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। अब आयतन, भोल्युमको कुरा आयो, यो भोल्युम पनि उस अनुसार फरक फरक हुन्छ है, L into B into H हुन्छ, सिम्पली त सबैको हुँदैन। अब यो चाहिँ जस्तो षड्मुखाको हो है, क्युबोर्डको हो भने चाहिँ L into B into H हुन्छ, क्युबको हो भने एल क्युब हुन्छ हो। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अब यति कुराहरू सोध्ने हो, म्याथमेटिक्सबाट सजिलै सोध्छ, 3 5 6वटा क्वेसन सोध्छ 5 अङ्कको, 6 5 6 मिलाउनु भयो भने तपाईँहरूले 30 आउट अफ 30 पाउनुहुन्छ हो। अब हेर्नुहोस् साथीहरू, सेकेन्ड पेपरको सिलेबस भनेको यति हो। अब यो सबै कुरा तपाईँले सिलेबसको बारेमा सबै थाहा पाउनुभयो भने अनि चाहिँ तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। अब सुरु गर्दा कसरी गर्ने, जस्तो कार्यालय र कर्मचारी छ नि, सुरुमा कार्यालयको बारेमा सबै कुरा जान्नु पर्यो, कार्यालयको परिचय, कार्यालयको आवश्यकता, महत्त्व है। त्यसपछि चाहिँ तपाईँको कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने विभिन्न तत्त्वहरू है, अनि चाहिँ तपाईँको कार्यालयको सम्बन्धमा विकसित भएका नवीनतम अवधारणा हो, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा रहेका समस्या हो, ती समस्या समाधानका उपायहरू, चुनौतीहरू, त्यसै गरी कार्यालयका प्रकारहरू है, यी सबै कुराको बारेमा तपाईँहरूले पढ्नु पर्यो। सबै पढिसकेपछि मात्रै अगाडि जानुहोस् है। एउटा टपिकको बहुआयामिक पक्षहरू केलाउनु भयो र राम्रो कन्सेप्ट बनाउनु भयो भने अनि मात्रै के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। इन the same way अब सहायक कर्मचारीको बारेमा, सहायक कर्मचारीको परिचय, सहायक कर्मचारीको कार्यहरू है, असल सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू, सहायक कर्मचारीका विशेषताहरू, यो सबै जान्नुभयो र उनीहरूमा हुनुपर्ने एक्स्ट्रा सिपहरू अनि सहायक कर्मचारी चाहिँ सम्बद्ध समस्याहरू के के छन्, यी सबै कुराहरू जान्नुभयो भने त अब यसबाट के सोध्ला र कताबाट सोध्ला र है, सबै कुरा थाहा हुन्छ। अब त्यसै गरी यो सबै यसरी चाहिँ बहुआयामिक पक्षहरू केलाउँदै उसको बारेमा क्लियर कन्सेप्ट बनाएर तपाईँहरू अगाडि बढ्दै जानुभयो, एउटा नोट तयार गर्दै जानुभयो, समय समयमा रिभिजन गर्दै जानुभयो भने एकदम सजिलैसँग रिटन पेपर पास गर्न सकिन्छ है। अन्त आजलाई यति जानकारी लिए। थप जानकारीहरूको लागि मेरो अफिसियल युट्युब च्यानल महेश कोलीलाई चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मन परेको छ भने सेयर पनि गरिदिनुहोस्। धन्यवाद। Thank you very much.